दर्शकवृन्द नमस्कार। जीएस मिडियाको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरक कुमार शाही। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। संवाद यो अर्थमा गर्दैछौँ कि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीबीच घोचपेच सुरु भएको छ। एकले अर्कालाई आरोप लगाउने आरोप र प्रत्यारोप भएको छ। प्रहरीभित्रको साँच्चीकै के भ्रष्टाचार भएको हो या त्यसलाई लुकाउन खोजिएको हो, जसरी आरोप लगाइएको छ त्यो वास्तविकता के हुन सक्ला? प्रहरीमै लामो समयदेखि काम गरेर आउनुभएका व्यक्तिसँग कुराकानी गर्दाखेरि अझ वास्तविक थाहा हुन सक्ला। र 3 करोड चोरिएको भन्ने कुराहरू पनि आएका छन्। साँच्चीकै त्यो हो भने समिति बनाएर छानबिन गर्दा उपयुक्त होला कि नहोला? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
यो खगेन्द्र सुनारले जसरी प्रहरी महानिरीक्षक दानबहादुर कार्की अथवा महानिरीक्षकको घरबाट 3 करोड पैसा चोरी भएको भनेर जसरी उहाँले बोल्नुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नुहोस् निरजजी, चोरी भएको नभएको घटना होइन, एक दिन लुक्ला, दुई दिन लुक्ला, तीन दिन लुक्ला, सधैँभरि लुक्दैन। तर एउटा के छ भन्दा अलिकति प्रहरीको नाम अगाडि आउने बित्तिकै प्रहरीमाथि अनेक थरीका लाञ्छना लाउने, आरोप लाउने होइन, त्यो प्रवृत्ति हाम्रो आज मात्रै होइन, पहिलेदेखि नै छ होइन। कुनै पनि विषयवस्तु तपाईँमाथि ममाथि उठ्यो भने त्यसको त अनुसन्धानबाट चाहिँ टुङ्गो लाग्ने विषय हो नि। म तपाईँलाई एउटा कुरो स्मरण गराउन चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, धेरै वर्ष पनि होइन, केही वर्ष अगाडिको कुरा हो। एकजना आफ्नो नामको अगाडि डाक्टर उपाधि जोडिएका व्यक्ति, डाक्टर भनेपछि उहाँ मेडिकल साइन्सको त होइन होला, उहाँ चाहिँ नि पिएचडी डाक्टर होइन, अध्ययन गरेरै कुनै विषयमा पिएचडी गरे हुनुपर्छ उहाँ। ती व्यक्तिले प्रहरीको बारेमा यस्तो आपत्तिजनक कुरा गरेका थिए त्यो बेला, यस्तो आपत्तिजनक कि प्रहरी नै हो यो देशमा सबै चिज बिगार्ने है, प्रहरी नै हो यो, प्रहरी हामीलाई चाहिँदैन, प्रहरी हट्ने बित्तिकै नेपालका नागरिकहरूले मनोवैज्ञानिक के अरे शान्ति पाउँछन् भन्ने सम्मको उहाँले चाहिँ बोल्नु भएको मैले पढेको छु। मैले त्यो बेलामा तत्कालीन प्रहरी महानिरीक्षकज्यूलाई मैले चाहिँ नि भने त्यो कुरा, सर मैले आज एउटा आर्टिकल, त्यो पनि जिम्मेदार मिडियामा छापिएको आर्टिकल मैले पढेको छु, त्यसमा प्रहरीलाई यस्तो लाञ्छना लगाएको छ, एउटा डाक्टर जस्तो उपाधि भिरेका व्यक्तिले। मलाई त सर त चित्त बुझेन, हामीले राम्ररी खण्डन गर्नै पर्छ, म लेख्छु बरु, म लेख्छु त्यो खण्डन हजुरलाई म जाहेर गरौँला। म फेरि त्यो बेलामा अलिकति मेरो लेख्ने बानी थियो, अहिले 1.5 वर्ष भयो मैले चाहिँ छोडेको लेख्न।
ए बानी।
लेख्छु सर, यो त यो हुँदै भएन सर, यो आपत्ति कतैबाट पनि प्रहरीको प्रतिरक्षा गर्ने काम भएन, हुँदै भएन। बरु त्यसपछि आएको एउटा आर्टिकलमा गगन थापाजीले अलिकति बोल्नु भएको छ कि प्रहरीको विषयलाई लिएर प्रहरीलाई हामीले पेन किलरको रूपमा लिइरहेछौँ जहिले पनि। प्रहरीलाई जबसम्म पेन किलरको रूपमा हामी लिन्छौँ नि तबसम्म चाहिँ नि प्रहरीलाई हामीले बलियो बनाउन सक्दैनौँ भनेर उहाँले चाहिँ नि सम्भवतः त्यो आर्टिकल पढ्नु हो कि कुन्नी है लेख्नु भएको थियो। भनेपछि यो प्रहरीमाथिको लाञ्छना लगाउने होइन, कि त एउटा के हुन्छ भने ठिक छ, कुनै कुराको बारेमा उठान भइसकेपछि प्रमाणसहित हामीले संसदको होइन कुनै पनि समितिमा गएर बोल्यौँ भने अझ त्यो भनाइमाथि प्रभावकारिता होला नि, सांसदजीको अभिव्यक्तिमाथि विश्वसनीयता चाहिँ नि होला नि। तर अब त्यो अभिव्यक्तिको पछाडि के व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह त लुगेको छैन, त्यो कुरा पनि चाहिँ नि बुझ्नुपर्ने चाहिँ नि हुन्छ।
त्यसो भए तपाईँले
हेर्नुहोस्,
ओके, त्यसो भए खगेन्द्र सुनारले व्यक्तिगत रूपमा उहाँले लालछना अथवा व्यक्तिगत रूपमा प्रमाण बिना नै बोलेको जस्तो देख्नुभयो तपाईँ?
एउटा कुरो के छ भन्दा कुनै पनि संस्था, प्रहरी महानिरीक्षक भनेको व्यक्ति होइन, फेरि हेर्नुहोस्, बुझ्नुहोस्, हामी सबैले बुझ्नु, संस्था हो त्यो।
संस्थाको संस्था हो।
80,000 को करिब करिब 80,000 संस्थाको प्रमुख हो।
हो।
प्रहरी महानिरीक्षकसँग सिङ्गो सङ्गठनको मनोबल जोडिएको हुन्छ होइन। छानबिनलाई कसले रोक्या छ र कसले रोक्छ? एटलिस्ट कुनै पनि सांसदजीले कुनै पनि सङ्गठनको बारेमा कुनै आरोप लगाइसकेपछि त्यो आरोपमा सङ्गठनको मार्फतबाट आउने प्रतिक्रिया चाहिँ नि सुन्ने धैर्यता पनि राख्नुपर्छ। बिचमा उहाँ उठेर गएको देखियो।
हो
उहाँको तत्काल उहाँले राख्नुभएको कुरालाई सम्बोधन हुनु पर्यो रे तत्काल। अब उहाँले बोलिरहँदा सशस्त्रको पूर्व महानिरीक्षक पनि त्यहाँ आउनु पर्यो।
ओ ओहो,
ल हेर्नुहोस् है, यो कस्तो के सोच हो, के मानसिकतामा हामीहरू हुर्किरहेका छौँ। तत्काल के हुनुहुन्थ्यो त्यो बेलामा, नवीन के नाम थियो उहाँको, अर्याल, उहाँ पनि आउनु पर्यो र इमिडिएटली आउनु पर्यो।
समथिङ के नवीन अर्याल हुनुहुन्थ्यो।
अङ्ग्रेजीमा एउटा शब्द छ के अरे, राइट now, उहाँले बोल्नुभएको राइट now निलम्बन हुनु पर्यो।
right now.
मजाको यो कुनै विषय होइन। ठिक छ, सरकार अहिले त भन्नुहोस् न, एउटा कुरो हामी सबैलाई सुविधा हामीले के पाएका छौँ भने सरकार त सुशासनमाथि टेकेर बनेको सरकार हो नि त, हो कि होइन? सुशासनमाथि टेकेर बनेको सरकारले, सरकारको प्रधानमन्त्रीले आफ्नै मन्त्रीमाथि चाहिँ नि अनुसन्धान तेर्साउन सक्छ भने अन्य सङ्गठनका प्रमुख अथवा सचिव अथवा अन्य महानुभावमाथि होइन सोधपुछ गर्न सक्दैन? सक्छ नि। उहाँले कुनै सांसदले कुरा राखिसकेपछि सङ्गठनको प्रमुखको चाहिँ नि धारणा पनि त बुझ्नु पर्ला नि त, सुन्नु पर्ला नि त। त्यो भनेको के भन्दाखेरि हटात मनस्थितिमा आएको हो कि त्यो कुरा के हो होइन?
अब
नभए सुन्नु परेन। प्रहरी महानिरीक्षकज्यूले त बोल्नुभयो नि त, जवाब त दिनु पर्यो। यदि उहाँले प्रमाणमाथि टेकेर कोहीमाथि, कोही संस्थामाथि, संस्थाको प्रमुखमाथि आरोप लाउनु भएको हो भने संस्थाको माथवर व्यक्तिले जब त्यसको बारेमा प्रत्युत्तर दिइरहँदाखेरि आफू बस्नुपर्छ कि पर्दैन?
हो,
त्यो कुरा चाहिँ नि मलाई पनि अलिकति अहम लाग्यो के। फेरि अब सरकारले कुरा उठिसकेपछि सांसद जस्तो व्यक्तिले उठाएको कुरो हो होइन, त्यो पनि तपाईँको सार्वजनिक खरिद ऐनले, सार्वजनिक खरिद ऐन मार्फत चाहिँ नि हुनुपर्ने ठेक्कामा यो फेरि अहिलेको आइजी साहब भन्दा पनि पहिलेको आइजी साहबबाट भएको यो चाहिँ ठेक्का हो, सम्झौता हो होइन।
भएको काम हो यो चाहिँ।
त्यो सम्झौतामा चाहिँ नि ठेकेदारहरूलाई नै सपोर्ट गर्ने गरेर प्राविधिक स्पेसिफिकेसन गरियो होइन। त्यसले गर्दा यो ठिक छैन भनेर त्यो बेला नै पहिलो चरणको ठेक्का, पहिलो यहाँ त दुईटा छ कि कुरो, निर्वाचनको बेला जुन बेला त्यो बेलामा गभर्मेन्ट थियो होइन, 21 गते हो, एउटा त्यो ठेक्काको कुरा आयो, यो ठिक छैन है भनेर स्पेसिफिकेसन चाहिँ यो प्राविधिक हिसाबले त्यही कम्पनीलाई नै चाहिँ सुट हुने खालको बनाइयो भन्ने कुरा आउने बित्तिकै त्यो चाहिँ नि प्रहरी प्रधान कार्यालयकै फेरि मलाई लाग्छ अहिलेकै आइजी साहब भएपछि हो जस्तो लाग्छ।
21 गतिको सुशीला कार्कीको आयो।
प्रहरी, म यदि कन्फर्म छु भने है मलाई सच्चाइ दिनु होला प्लिज, आइजी साहबकै प्रहरी प्रधान कार्यालयकै चाहिँ नि अनुरोधमा त्यो ठेक्का रद्द पनि भयो होइन।
अब यो यही नजिक मैले रोकेँ हजुरलाई। यदि त्यति बेला प्रहरीको मनोबल उच्च नबनाउन सके भए, त्यति बेला निर्वाचन नभएको भए खगेन्द्र सुनार जस्ता व्यक्तिहरू आएर आज यसरी बोल्न सक्थे कि सक्दैन थिए?
हो, यस करेक्ट, एकदमै मैले सोचिरहेको कुरा तपाईँले कति राम्रो निकाल्नुभयो। हेर्नुहोस् त, प्रहरीलाई गम्भीर चोट लागेको केही समयपछि मात्र, छोटो समयपछि मात्र मुलुकमा निर्वाचन सम्पन्न भयो। त्यही निर्वाचनकै माध्यमबाट खगेन्द्रजी नेपालको चाहिँ नि होइन संसदकोमा प्रतिनिधि सदस्यको रूपमा चाहिँ आउनुभयो होइन।
निर्वाचित भएर आउनुभएको
प्रहरीको हरेक कुराहरू प्रहरीको ठिक छ, कुनै पनि व्यक्तिको कुनै कुरामा गैर कानुनी संलग्नता छ भने त्यसको त छानबिन होला नि होइन। त्यसले मैले बोलिरहेको विषय यो गम्भीर छ, मैले को माथि आरोप लगाइरहेको छु, को माथि आरोप चाहिँ नि लगाइरहेको छु, त्यो कुरा पनि हामीले गम्भीर रूपमा चाहिँ नि बुझ्नुपर्छ। हेर्नुहोस् है,
होइन, सरकार उहाँहरूकै छ। यति बेला प्रधानमन्त्री सबै उहाँहरूको छ, 182 सिट सहित उहाँहरू आउनु भएको छ। चुप लागेर छानबिन गरेर चाहिँ प्रतिवेदन बाहिर सार्वजनिक गरिदिँदा चाहिँ कसले रोक्यो?
हो यो त के छ भन्दाखेरि चर्चामा आउनु छ सबैलाई। प्रहरीको त्यो पनि आइजी साहबलाई त्यसरी बोल्यो भने त म त हो के न हुन्छु यहाँ भन्ने पर्यो होला नि त। आइजी साहबले पनि त मजासँग जवाब त दिनुभयो त, त्यो सुन्ने धैर्यता चाहिँ नि बोकेर बस्नु पर्थ्यो उहाँ के, किनभने त्यो बेलामा आइजी साहबले राख्नुहुन्थ्यो कुरा राख्नु पनि भयो त। अब आइजी साहबले राखिसकेपछि तपाईँले अब प्रमाण चाहिँ नि दिनुहोस् न त, अब जुन कुरामा आरोप लाउनु भएको छ होइन त्यो कुरामा तपाईँ बोल्नुहोस् न।
राख्नुभयो।
जस्तो दोस्रो पटक मैले सुनेअनुसार दोस्रो पटक चाहिँ नि के अरे पोसाकमा पोसाक लगायतका सामग्रीहरूको चाहिँ नि पोसाकको हकमा खास गरेर व्यक्ति म्यादी प्रहरीलाई नै चाहिँ किन्न दियो रे भन्ने मैले सुनेको,
ए म्यादी प्रहरीलाई नै किन्नु दिएको भन्ने कुरो
त्यस्तो मैले सुनेको हो। यो के हो, उनीहरूले नै व्यवस्थापन गर्ने गरेर होइन त्यो रकम निकासा भयो कि के भयो भन्ने कुरा चाहिँ नि आज पनि समाचारमा छ, आज पनि छ।
छ।
अब त्यो समाचारले स्पष्ट खुलाएको त छैन होइन, तर त्यसको चाहिँ नि उसले भन्न खोजेको कुरा त्यही हो कि जस्तो मलाई लाग्छ, म चाहिँ नि यकिन छैन होइन। भनेपछि ठिक छ, कुनै पनि बेला फेरि तपाईँलाई म के भन्छु भने निरगजी, ठेक्कामा चाहिँ नि आफूले पाउने अवस्था भएन भने यहाँ त व्यक्तिले नै कृत्रिम व्यक्ति सिर्जना गरेर उजुरिहाल्छ।
ए आफूले नपाएपछि
आफैले नपाएपछि आफू देखिन्न, आफ्ना चाहिँ नि व्यक्तिहरू प्रयोग गरेर उजुरी हाल्छ। हेर्नुहोस्, यो तपाईँ हेर्नुहोस् न, एभ्री निर्वाचनको बेला म त देखेको छु, सुनेको छु, म त त्यही संस्थामा काम गरेर आएँ।
ए
कुनै पनि निर्वाचनमा यस्तो निर्वाचन चाहिँ नि छैन जुन निर्वाचनको बेला सामग्रीहरू खरिदमा चाहिँ नि आरोप नलागेको होस्, उजुरी नपरेको होस्। हेर्नुहोस् है, अब आउने निर्वाचन एक वर्ष पनि छ कि छैन, निर्वाचनमा पनि पोसाक खरिद गर्ने बेलामा आयो भने हेर्नुहोस् उजुरी पर्छ। जसले पाउँदैन उसले नै कृत्रिम व्यक्ति खडा गरेर हुन्छ कि व्यक्ति ल्याएर हुन्छ, उजुरी हालिदिन्छ कि बग्रेल्ती उजुरीहरू पर्छन् होइन। उजुरी पर्छ, ठिक छ, छानबिन पनि हुनुपर्छ, कोहीमाथि केही आरोप लागिहाल्यो भने, तर त्यसका पनि प्रक्रिया हुन्छन् होला। तत्काल वर्दी खोल, त्यो हेर्नुहोस् त, त्यो एउटा त्यत्रो सङ्गठनको चाहिँ नि प्रमुख त्यहाँ सबैको अगाडि बसिराख्नु भएको छ, उहाँमा त सशस्त्रको पनि हुनुहुन्छ, जिम्मेदार चाहिँ अफसरहरू हुनुहुन्छ। राइट now के हो त्यो भने मलाई त
त्यसो भए अब यो नेपालको प्रहरीलाई कमजोर बनाउन खोजिएको हो कि अथवा के हो? कुनै समय उहाँले नै के भन्नुभएको थियो भने खगेन्द्र सुनारले प्रहरीको वर्दी निकाल्नुहोस्, वर्दी उतार्नुहोस् भन्ने एउटा अभिव्यक्ति पनि दिनुभएको थियो। कुनै समय प्रहरीलाई पनि गाली गरेको अगाडिको घटना पनि सुनिन्छ। प्रहरीलाई कमजोर बनाउन खोजिएको हो कि अथवा यो आरोपलाई चाहिँ ढाकछोप गर्न खोजिएको हो कि के हो, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
एउटा कुरो प्रहरीप्रति गलत धारणा ल्याइयो भने जनताहरू खुसी हुन्छन्, मेरो चाहिँ ख्याति झन् बढ्छ भन्ने त्यो भ्रम हो। त्यो भ्रम प्रहरीलाई चिन्नेले चाहिँ चिनेका छन्। कहिले एसपी साहबलाई घिसार्छु भन्ने जुन व्यक्तिले पनि भन्नुहुन्छ नि प्रहरीको विरुद्धमा जुन जसरी चाहिँ नि एकदम तिखो के अरे कुराहरू राख्नुहुन्छ नि, अपाच्य कुराहरू राख्नुहुन्छ, त्यो सम्भव छ। प्रहरी मात्रै सर्वेसर्वा हो। जस्तो कतै कुनै हिरासतमा, प्रहरीको हिरासतमा व्यक्ति मर्यो, छानबिन हुन्न, मन्त्री हारेको विषय इभन हेडक्वार्टर नै चाहिँ नि गम्भीर हुन्छ, प्रहरी प्रधान कार्यालय नै गम्भीर हुन्छ, किनभने आफ्नै मातहतको चाहिँ नि कस्टडीमा, हिरासत व्यवस्थापनमा कोही व्यक्ति चाहिँ को मृत्यु शङ्कास्पद छ भने त्यस्तो चाहिँ अन्य जिल्लाहरूमा पनि अन्य चाहिँ थुनुवा के अरे प्रहरीको हिरासतमा त्यस्ता घटनाहरू हुन सक्छन् भनेर प्रहरी प्रधान कार्यालय आफै चाहिँ नि गम्भीर हुन्छ के। हेर्नुहोस्, छानबिन गर्छ, आफ्नै लेभलबाट छानबिन गर्छ। मानव अधिकार आयोग यो देशमा छैन र? छ नि त। हजारौँवटा विषयहरूमा राष्ट्रिय मानव अधिकार आयोगले कैफियत प्रतिवेदन सरकारलाई बुझाएको छ, केही कारवाहीको दायरामा पनि आएका छन्, तर अधिकांश चाहिँ नि रोकिएका छन्, होइन, बाहिर कारवाहीको दायरामा आएका छन्। भनेपछि प्रहरी मात्रै सम्पूर्ण होइन के, प्रहरीलाई पनि रेगुलेट गर्ने, नियमन गर्ने, कन्ट्रोल गर्ने, कमान्ड गर्ने तत्त निकायहरू छन्। हेर्नुहोस् है, प्रहरीको त इमिडिएट अभिभावक नक्साल भए तापनि नक्सालको पनि अभिभावक त गृह मन्त्रालय हो नि त। गृह मन्त्रालय त नजिकबाट चाहिँ हेरिरहेको हुन्छ, प्रहरी महाशाखा छ त्यहाँ। भनेपछि हामीले कुनै पनि कुराको हामीले आरोप लगाइदिँदा आरोपमा चाहिँ नि आत्मरति गर्ने बस्ने होइन, अनि त्यसपछि अब के अरे आफ्नो चाहिँ नि अब यो के अरे ऊ के भन्छ नि त्यसलाई, यस एकदमै होइन, यो चाहिँ नि बढ्छ भन्ने सोच राख्न हुन्न।
पपुलरिजम।
हेर्नुहोस्, किनभने त्यही प्रहरी चाहिन्छ, त्यही प्रहरी चाहिन्छ। एउटा मैले भने तपाईँलाई म दिउँला त्यो उहाँले त्यो डाक्टर साहबले बोलेका कुरा अहिले उहाँ हुनुहुन्न यहाँ, मलाई लाग्छ त्यही लेख पछि होला नराम्रो झापड खानुभयो होला उहाँले, व्यक्तिहरूबाट फोन सोन भयो होला, उहाँ अहिले हुनुहुन्न, कहाँ हुनुहुन्छ मलाई थाहा छैन। नियमित स्तम्भ लेख्ने व्यक्ति हो उहाँ, अहिले उहाँ हुनुहुन्न। मैले काउन्टर पनि दिएको थिएँ उहाँलाई, उहाँले पढ्नुभयो कि पढ्नु भएन थाहा छैन। यस्तो निम्न स्तरमा ओर्लेर उहाँले कमेन्ट गर्नुभएको छ प्रहरीको बारेमा, जबकि प्रहरी त्यसको ठ्याक्कै उल्टो छ। हेर्नुहोस्,
मर्दा प्रहरी चाहिने, पर्दा प्रहरी चाहिने, होइन, अप्ठ्यारो पर्दा प्रहरी चाहिने, तर प्रहरीलाई नै आज यो देशबाट नाङ्गै बनाएर लखेट्ने काम भए। कसैले भन्छ सेना खारेजी गर्नुपर्छ भन्छ, कसैले भन्छ प्रहरीको आइजी के अरे ड्रेस निकाल्नुपर्छ भन्छ, कसैले भन्छ के भन्छ। यो देशलाई चाहिँ कतातिर लान खोजिँदैछ, कसरी हेर्नु?
हामी धेरै टाढा जान्न, म 24 गते 23 र 24 ठुलो विध्वंस भयो, 25, 26, 27, 28, 29, 30 यति मात्र हेर्नुहोस्, यति मात्र 6 दिन चाहिँ नि हेर्नुहोस् हाम्रो दैनिकी कस्तो थियो, सडकको अवस्था कस्तो थियो, घरमा छिमेकीहरू घरमा तालचा लगाएर आफन्त कहाँ अलिकति स्ट्रेन्थ हुन्छ भनेर बस्थे रातको बेला। के हो त्यो? त्यो भुल्नुभयो? कति भयो? एक वर्ष पनि भएको छैन, एक वर्ष पनि बित्या छैन। हामी छरछिमेकमा एउटा अलिकति सँगै बसियो भने, दुई चार परिवार सँगै बसियो भने एउटा बल हुन्छ है। यो बेलामा लुटपाटको घटना पनि बढेको थियो। एउटा समाजमा त्यस्तो तत्त्व जहिले पनि सक्रिय हुन्छ, त्यसले प्रहरीलाई शक्तिशाली भएको हेर्नै चाहन्न। किनभने प्रहरी शक्तिशाली हुने बित्तिकै, राज्य शक्तिशाली हुने बित्तिकै, सरकार शक्तिशाली हुने बित्तिकै तिनका अभिष्ट चाहिँ नि पुरा हुँदैनन्। त्यसका चाहिँ नि तिनका हुन हुन्छ नि त्यो कृत्यहरू, त्यो चाहिँ नि लुक्दैनन् कि होइन। यी संस्थाहरू बलियो भयो भने त्यो बेलामा सक्रियता देखाए उनले, अपराधीहरूले जसले लुटे हिजो सम्पत्तिमा आगजनीको नाममा, आन्दोलनको नाममा, विद्यार्थीको नाम बदनाम गरेर जसले लुटे होइन, अपराधी समूह पनि सक्रिय भयो। त्यसपछि एक महिना प्रहरीले कति मेहनत गर्यो त्यो हामी सबैलाई थाहा छ। काठमाडौँ भ्यालीमा त्यो बेलामा घटनापछि लुटपाटका घटना जसरी बढ्यो, तिनीहरूलाई चाहिँ नि हिरासतमा ल्याउन, कानुनको दायरामा ल्याउनको लागि प्रहरीले कति मेहनत गर्यो। अहिले रिजल्ट चाहिँ नि त्यो रिजल्टको कारणले गर्दा अहिले चाहिँ नि तपाईँ र हामी बस्न पाएको छौँ। त्यो कुरा पनि त भुल्नु भएन नि। मलाई के लाग्छ भने कसैले एउटा जिम्मेदार व्यक्ति, सांसद भनेको त हामी त मान्ने व्यक्ति हो नि, प्रतिनिधि हो उहाँहरू होइन, उहाँहरूलाई जनताले चाहिँ नि मन के अरे चुनेको हुन्छ, निर्वाचन मत दिएर उहाँहरूलाई चाहिँ चुनेको हुन्छ। हामी जनताको जल्दा बल्दा समस्यामाथि टेबल टक गर्न, संसदमा कुरा राख्न आएका हौँ कि कुनै संस्था विशेष को चाहिँ नि टिप्पणी गर्न, त्यसको मनोबल चाहिँ नि गिराउन, त्यसमा के छ? कतै स्वार्थको द्वन्द्व त छैन, त्यो बुझ्नुपर्छ। हेर्नुहोस्, गम्भीर छ, केही होला त्यहाँ।
ए, स्वार्थको द्वन्द्व पनि हुनसक्छ।
हेर्नुहोस् त, तपाईँ बुझ्नुहोस् राम्रोसँग, म पनि बुझिरहेको छु है, तपाईँ बुझ्नुहोस् राम्रोसँग। केही त्यस्ता त्यस्ता चाहिँ नि इन्ट्रेस्ट बाजिएको कारणले गर्दा, इन्ट्रेस्ट पुरा नभएको कारणले गर्दा कतै प्रहरीमाथि लान्छना लगाउने प्रवृत्ति बढेको त होइन,
भनेपछि तपाईँले भन्न खोज्नु भएको खगेन्द्र सुनारमाथि केही न केही मुद्दा मामिलाहरू छन्, होइन?
उहाँमाथि नहोला।
एकैछिन, केही न केही मुद्दा मामिलाहरू हुन सक्छन्, मुद्दा मामिलाहरू प्रहरीले मिलाइदिएन, जसको कारणले गर्दा प्रहरीमाथि नै बदनाम, प्रहरीमाथि नै अथवा चाहिँ आफ्नो रिस साट्न खोजिएको आफू पदमा भएको बेलामा
अब यो छानबिनको विषय छ, मैले तपाईँलाई यति फ्लोर गरिहालेँ, अब बुझ्नुहोस् तपाईँ केही छ कि, केही छ कि होइन?
केही न केही इन्ट्रेस्ट भएको कारणले गर्दा
किनभने प्रहरीलाई जस्तो त्यो डाक्टर साहब अहिले त कहाँ हुनुहुन्छ मलाई थाहा छैन, धेरै वर्ष भयो।
हो। अँ अँ अँ
हेर्नुहोस् है, त्यो बेलामा करिब करिब मलाई लाग्छ 66 67 सालको यो कुरा, धेरै वर्ष भयो के। त्यो बेलामा सङ्गठनले प्रतिकार गर्नु पर्थ्यो के, त्यस्ता पात्रहरूले कसरी चाहिँ नि डक्टरेट चाहिँ नि भिरेर हिँड्छन् कुन्नी। साँच्चै निरजजी, तपाईँ त्यो बेलामा अङ्क खोज्नुहोस्, त्यो बेलामा तपाईँलाई पनि उहाँको चाहिँ नि विद्यावारिधिसँग घिन लाग्छ। हेर्नुहोस्, त्यसरी प्रहरीको चाहिँ नि उहाँले चाहिँ नि के अरे कमेन्ट गर्नुभएको छ, हेर्नुहोस् है। अनि बुझ्नुहोस् न, केही हुनसक्छ, किनभने प्रहरीको बारेमा अहिले भन्नुहोस्, कुनै आन्दोलनमा चाहिँ नि जहाँ कुनै व्यक्तिहरू जम्मा हुने बित्तिकै आन्दोलनमा इँटा ढुङ्गा हान्छन् नि, टार्गेटै प्रहरी हुन्छ।
हान्छ।
किन? त्यहाँ अपराधी तत्त्व पनि त्यहीँ हुन्छन्। हेर्नुहोस् है, घुटपैठिया जुन भनिन्छ नि, ती अपराधी तत्त्व पनि त्यही हुन्छन्। कतै न कतै कुनै न कुनै रूपमा प्रहरीले तिनलाई कारवाहीको दायरामा ल्याएको हुन्छ। पक्कै पनि तपाईँ चाहिँ नि त्यहाँ हेर्नुहोस्, प्रहरीको हिरासतमा बसेको अनुसन्धानको सिलसिलामा प्रहरीले दुई चार झापड लगाएका व्यक्तिहरू नै प्रहरीको विपक्षमा चाहिँ नि देखिन्छन्। हेर्नुहोस्, त्यस्तो अवस्था हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले कुनै पनि आरोप लगाउनुभन्दा पहिला त्यो आरोपमा सत्यता कति छ। अहिले मैले मेन कुरो भनेको उहाँहरूको त अहिलेको त सरकारै उहाँहरूको हो, त्यसमा पनि कुनै ऊ छ र?
छैन, शङ्कै छैन।
खरिद ऐनमा, सार्वजनिक खरिद ऐनमा कैफियत देखियो रे, ल एकछिनलाई मानौँ, जबकि प्रहरीकै अनुरोधमा त्यो चाहिँ नि तपाईँको त्यो के अरे ठेक्का पट्टा खारेज भयो। ठेक्का पट्टा खारेज भएपछि ती ठेकदारहरू कहाँ गए? पुनरावेदन कार्यालय गए, के अरे अदालत गए, उच्च अदालत गए। उच्च अदालतले ठेकदारकै पक्षमा निर्णय गर्यो। नेपाल प्रहरी सङ्गठन चाहिँ नि त्यो ठेक्काको चाहिँ नि के अरे खारेजी हुनुपर्छ भनेर सर्वोच्चमा गएको छ। नेपाल प्रहरी गएको छ। नेपाल प्रहरीको त्यो मुद्दा अहिले पनि सम्मानित सर्वोच्चमा चाहिँ नि विचाराधीन छ।
विचाराधीन छ।
हेर्नुहोस्
त्यसो भए अब हाम्रो देशलाई कतातिर लान खोजिएको हो, भद्रगोल बनाउन खोजिएको कि के हो, आफ्नो स्वार्थ अनुरूपले कता बनाउन खोजिएको? तपाईँ त अब लामो समयदेखि नेपाल प्रहरीमा काम गर्नुभएको, देशका के अरे विदेशमा पनि गएर आउनु भएको छ, देशलाई कतातिर लान खोजिएको भन्नुहोस् त?
निरजजी, एउटा कुरो, नेपाल प्रहरी भनेको हाम्रो गुड मर्निङदेखि गुड नाइटसम्मको साक्षी हो। गुड मर्निङदेखि गुड नाइटसम्मको तपाईँ मेरो दैनिकीमा प्रत्यक्ष रूपले गाँसिएको सङ्गठन हो त्यो, होइन? उसले प्रत्येक क्षण क्षण तपाईँको र मेरो दैनिकीलाई निगरानी गरिरहेको हुन्छ, सुरक्षाको दृष्टिकोणबाट निगरानी गरिरहेको हुन्छ। त्यस्तो संस्थाको बारेमा हामीहरू कुनै पनि कुरा कमेन्ट गर्दा, लान्छना लाउँदा, होइन, यो संस्थाको बारेमा बोल्नै हुन्न भन्ने होइन फेरि, तर एउटा हुन्छ नि ड्यु प्रक्रिया होला त्यसको। तत्काल तपाईँ भन्नुहुन्छ
राजीनामा दे
लेखा समितिको चाहिँ नि उसमा तत्काल भन्नुहुन्छ वर्दी खोल। ए भगवान्, त्यो वर्दी लगाउनलाई प्रहरी महानिरीक्षकले मलाई लाग्छ पौने सवा के अरे 28 वर्षभन्दा बढी खर्चिनु भएको छ त्यो वर्दी लाउन।
देशका निम्ति,
28 वर्ष उहाँको अवधिलाई मैले जोडेर भनेको छु। आजै लगाएको हो त्यो। कति प्रेम हुन्छ त्यो वर्दीसँग। मैले आज पनि वर्दी खोलेको दिनदेखि जसरी खोलेँ नि मैले, रिबन भनेको तकमाको प्रतीकात्मक रिबन, दर्जानी चिन्ह, सिटी कार्ड, सबै जस्तो मैले रिटायर भएको दिन खोलेको थियो त्यो वर्दी, आजको दिनसम्म पनि मैले त्यत्तिकै आफ्नो आलमारीमा टाँगेर राखेको छु। त्यो वर्दीले धेरै रगत सिन्चेको छ, धेरै श्रम सिन्चेको छ, धेरै पसिना चाहिँ नि सिन्चेको छ, होइन? त्यो त्यत्तिकै होइन, जनताको विश्वासको प्रतीक हो त्यो युनिफर्म। त्यसको बारेमा बोल्दा अन्य संस्थालाई आरोप ला जस्तो चाहिँ नि होइन। हेर्नुहोस्, साँच्चै गल्ती हुन्छ, प्रहरीबाट पनि गल्ती भएका छन्, भएको छैनन्। मैले तपाईँकै मिडियामा कतिचोटि बोलेको छु प्रहरीको कमजोरीको बारेमा, हो कि होइन? छ त। सङ्गठन 80,000को हाराहारीमा छ, एउटा दुईवटा तिनवटा चारवटा 10जना त जहिले पनि तपाईँको अनुशासनभन्दा बाहिर बसेका देखिएका छन्। त्यस्तो बारेमा कमेन्ट गर्नुपर्छ। सङ्गठनले पनि त्यस्ता पात्रहरूलाई कारवाहीको दायरामा ल्याएछ, ल्याउनु पनि पर्छ। तर प्रहरी महानिरीक्षककै अगाडि त्यसरी एउटा पूर्व प्रहरी महानिरीक्षक भइसकेकोलाई पनि तुरुन्त ल्याऊ यहाँ, तुरुन्त ल्याऊ उहाँलाई। गृह सचिवलाई चाहिँ नि हेर्नुहोस् त, आधा घन्टा उहाँ गृह सचिव भनेको त तपाईँ भन्नुहोस् न, गृहमन्त्रीज्यूको मातहतको गृहमन्त्रीज्यूको के अरे सहयोगी हो उहाँ।
मन्त्रालयको हो।
उहाँले त नेपाल अधिराज्यभरिको शान्ति सुरक्षाको अवस्थाबारे आइजी साहबसँग ब्रिफिङ लिएर गृहमन्त्रीज्यूलाई चाहिँ ब्रिफ गर्नुपर्छ। पल पलको घटनाहरू उहाँहरूलाई जानकारी हुनुपर्छ, हुन्छ पनि, किनभने सांसदज्यूहरूले नै सोध्छन् भोलि संसदमा यो घटनामा के के भएको हो भनेर। अनि गृह मन्त्रालय अपडेट हुन परेन। आधा घन्टा गृह सचिव ढिलो आउनुभयो अरे है। म त उहाँकै अभिव्यक्ति सुनेको, हेर्नुहोस् त उहाँले
20 मिनट रे, 20 मिनट रे। पछि उहाँले गृह सचिवज्यूले के भन्नुभयो भने म अर्को समितिमा थिएँ, त्यसपछि म यहाँ 20 मिनट ढिला आएको हुँ, उता चाहिँ छोडेर कार्यक्रममा म यहाँ आएको हुँ भन्नुभयो, कार्यक्रमबाटै आउनु भएको।
त्यस्तो पनि हो, त्यो अपमान गर्ने हो होइन। त्यो पदलाई हेर्नुहोस् त, विशिष्ट श्रेणी हो त्यो पद। त्यो पदमा पुग्नको लागि उहाँहरूले कति मेहनत गर्नुभयो होला के, त्यस्तो भन्न हुन्न। हेर्नु, सांसदहरू अरू पनि हुनुहुन्छ, अरूहरूको शिष्टता, भद्रता, नम्रता पनि हामी देख्छौँ के, पढे लेखेका हुनुहुन्छ, विद्वान हुनुहुन्छ। कुनै कुरामाथि गम्भीर विषय छ भने उहाँले आफ्नो विवेक चाहिँ नि बिर्सिनुहुन्न। त्यसरी टिप्पणी गरेको पनि सुनेकै हो हामीले, विगतमा पनि सुनेको हो, अहिले पनि सुन्छौँ। अहिले पनि उहाँहरूकै गभर्मेन्ट छ होइन, सुशासनमाथि टेकेर बनेको सरकार छ होइन। यो सरकार को मातहत रहेर कसैले आर्थिक अपचलन गर्छु भनेर त मलाई लाग्छ त्यो चाहिँ सम्भवै हुँदैन।
ओके, मैले अलिकति बुझ्न खोजेको, तपाईँ शान्ति सेनाका निम्ति के अरे शान्ति नेपाल प्रहरीले पनि जान्छ शान्ति सेनाको मिसनको रूपमा चाहिँ, विशेष तपाईँहरू विभिन्न देशमा जानुहुन्छ, विदेशमा चाहिँ हाइटी भन्ने देशमा पनि तपाईँ पनि जानुभयो होला, त्यहाँको अहिलेको अवस्था कस्तो छ भनिदिनुहोस् न आज।
जान्छ उहाँ कहाँ कहाँ भन्नुहोस् त। होइन, यो त ठ्याक्कै तपाईँले मलाई यो हाइटीको बारेमा धेरै कुरा थाहा छ भन्ने जस्तो गरेर पो सोध्नुभयो त।
त्यहाँ के छ?
मलाई आँखो देखा हाल थाहा छ त्यहाँको बारेमा। एक वर्ष म बसिया छु, एक वर्ष त्यहाँ नेताहरूले ध्वस्त बनाएको देश हो त्यो, ध्वस्त बनाएको देश हो।
नेताहरूले ध्वस्त बनाएको देश,
यो चाहिँ नि मेरो एक वर्षको अनुभव। पहिलोचोटि एक वर्ष गएँ, दोस्रोचोटि हाम्रै मिसनको अनुगमन गर्न म गएँ 3 हप्ताको लागि है। एक वर्षको बसाइमा मैले देखेँ यति लथालिङ्ग केओस त्यो देश त, केओस, अराजक, कसैलाई कसैको डर छैन, कसैलाई कसैको डर छैन। किन भन्दा हिजो चाहिँ नि तपाईँको सत्तामा बस्नेहरूले देश लुटे मात्रै, जनतालाई गरिबी मात्र दिए, आफू सम्पन्न भए। तिनका घरहरू यहाँको जस्तै छ। यहाँको केही पात्रहरूको जुन नामहरू आउँछ नि, नेताजीहरूको नामहरू आउँछ नि बिल्डिङहरूको बारेमा, त्यहाँ पनि जानुहोस् त तपाईँ, त्यहाँको सम्भ्रान्त भवन भनेको पिछो भिल छ के, यहाँको त्यो बुढानीलकण्ठ, यहाँको त्यो यता दुई चार ठाउँको नाम, दुई चार ठाउँमा चाहिँ नि घर भयो होइन, त्यो मैले भनेको त्यो बुढानीलकण्ठ भनेको उहाँ पूर्व पिएमलाई भन्न खोजेको होइन।
केही नेताहरूका पात्रहरू, बालकोट,
बुढानीलकण्ठमा यता यो भैँसेपाटीतिर दुई चार ठाउँ हाम्रो छन् नि, त्यहाँ घर बनाएर बस्नेहरूले आफूलाई गर्व फिल गर्छ नि। तपाईँ कहाँ बस्नुहुन्छ भन्दा भैँसेपाटी, ओहो भैँसेपाटी भनेपछि त निकै पोस एरिया भनिन्छ नि। त्यस्तै हेटीको पनि पिचोभिल भन्ने ठाउँ छ कि, पिचोभिल तल एकदम गर्मी हुन्छ, पोर्ट अफ प्रिन्समा एकदमै गर्मी हुन्छ। तपाईँ 20 मिनटको मात्र ड्राइभमा जानुभयो भने त्यहाँको बिल्डिङ हेर्नुभयो भने तपाईँ जिब्रो टोक्नुहुन्छ। त्यस्ता ठाउँमा त्यहाँका प्रशासकहरूको घर छ, नेताहरूको घर छ, पुलिसका उच्च अधिकृतहरूको त्यहाँ घर छ। जब राजनीति नेताज्यूहरू बेइमान भए भने सम्पूर्ण अवयवहरू तिनी मातहतका चाहिने संस्थाहरू सबै भ्रष्ट हुन्छन् भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ के हो?
हाइटी हो।
हेटी हो। हेटीमा त म एक वर्ष ठ्याक्कै काम गरेँ। म काम गरेको स्टेसन चाहिँ नि पुलिसको हेडक्वार्टर रहेछ। हामी त्यहाँ बस्दा बस्दै मलाई लाग्छ एक वर्ष बसेँ, 5चोटि 6चोटि साङ्घातिक आक्रमण भयो त्यो ठाउँमा।
साङ्घातिक आक्रमण भयो
साङ्घातिक आक्रमण, हामीहरूमा घरेलु हतियार हानियो, प्रत्येक व्यक्तिले चाहिँ नि हतियार बोकेर हिँड्थ्यो। हेर्नुहोस् है, छोटो हतियार।
हाम्रो देशलाई त्यस्तै बनाउन खोजिएको हो त्यसो भए।
अब हेर्नुहोस् है, यो चाहिँ नि हाइटीलाई बुझ्नेहरू कतिको हुनुहुन्छ, त्यसपछि म तपाईँलाई भनिरहेको छु। त्यहाँ के हुन्थ्यो, कोर्टमा मैले आफ्नै आँखाले देखेको छु। मैले थुनुवाहरूलाई लिएर जाँदा, म्याद थप्न जाँदा होइन, अनि म्याद थप्न जाँदा सुनुवाईको लागि लिएर जाँदा, अन्तिम म्यादमा त्यहाँ पेशी के अरे बुझाउन लिएर जाँदा मैले आफ्नै आँखाले देखेको छु। कोर्टको परिसरभित्र प्रेस्टिज भन्ने बियर छ क्या त्यहाँ, अहिले छ कि छैन थाहा छैन। बियर खाँदै त्यहाँ चाहिँ नि के अरे न्याय सम्पादन हुन्थ्यो, बियर खाँदै। त्यहाँ कसैलाई डरै हुन्थेन। हेर्नुहोस्, त्यो भनेको के भन्दाखेरि त्यहाँ पनि त सर्वोच्च के अरे न्यायाधीश भनेपछि त होइन सम्मानित हो नि, त्यहाँ तलकोलाई कसैसँग डरै छैन।
अदालत
हेर्नुहोस् है, किनभने उहाँहरूलाई नै कुन बेला यिनीहरू कोबाट परिचालित छन्, कुन नेताका हुन्, यिनले चाहिँ कुरा लाएर हामीलाई हटाइदिन्छन् कि, होइन, प्रेस्टिज बियर चाहिँ नि सेवन गर्थे। हेर्नुहोस्, अदालतको कारवाही प्रक्रियामा तलका कर्मचारीहरू रोकटोक थिएनन्, ब्रह्म लुट थियो। प्रहरी कार्यालयमा पनि सेम दृश्य देख्न पाइन्थ्यो। प्रहरी कार्यालय त अझ त्यो बेलामा रमाइलो अखाडा हुन्थ्यो त्यहाँ। मैले आँखाले देखेको कुरा तपाईँलाई सुनिरहेको छु। त्यो भनेको के भन्दाखेरि व्यवस्थाले निम्ताएको त्यो अराजकताको हो के, व्यवस्थाले निम्ताएको। हामीमा त त्यस्तो त म त कल्पना पनि गर्दिनँ। यहाँ त एकदमै थिति बसेको देश हो कि, बिगार्न खोजेको त हामीले हो नि। त्यसपछि हेर्नुहोस् है, हेटीमा एक वर्ष बसेपछि म फेरि गएँ, हाम्रो मिसनको अनुगमन गर्न गएँ। मसँग रक्षा मन्त्रालयको कायम मुकायम त्यो बेलामा सहसचिव हुनुहुन्थ्यो उहाँ, सिटौला सर सहसचिव, पछि होइन सिटौला सर हुनुहुन्थ्यो, सहसचिव हुनुहुन्थ्यो रक्षाबाट।
कृष्ण प्रसाद।
उहाँ पछि मन्त्रालयको सचिव हुनुभयो, कामु सचिव हुनुभयो कि के हुनुभयो, उहाँ हुनुहुन्थ्यो। महालेखाको विशिष्ट श्रेणीको व्यक्ति हुनुहुन्थ्यो। म थिएँ, मसँग रमेश खरेल साहब पनि थियो होइन, हाम्रो टिमै थियो। अनि जर्नलिस्टबाट दुईजना पत्रकार पनि हामीले लिएर गएका थियौँ होइन। अनि त्यो बेलामा म जाँदाखेरि जस्तो हेटीको अवस्था म एक वर्ष बस्दा थियो, म 12-14 वर्षपछि जाँदा त्योभन्दा केही फरकै थिएन, झन् वर्स्ट एकदम।
त्यो आउनुको मुख्य कारण एउटा राजनीतिक भयो, अर्को चाहिँ त्यस देशका शासकले नेपाल त्यहाँको सेनालाई खारेजी गरेको कारणले गर्दा त्यो आएको भन्छन्। के हो वास्तविकता चाहिँ?
होइन, कुनै पनि संस्था फङ्सनल चाहिँ नि भएन क्या त्यहाँ, कुनै पनि संस्था फङ्सनल भएन। तपाईँको अमेरिकाले चाहिँ नि दुबालियरलाई फेरि ल्यायो, रिस्टेट गरिदियो दुबालियरलाई। त्योभन्दा अगाडि चाहिँ नि सेनाको राज्य थियो होइन। त्यहाँ त अब भन्नुहोस् न, अहिले त्यहाँको भूभाग त तपाईँको बिचौलिया दलाल गुन्डाहरूको कब्जामा छ आजको दिनमा पनि। आजको दिनमा पनि ठ्याक्कै त्यो एरियाहरू चाहिँ नि यतिमा तँ गर, जे गर्छस् गर, यतिमा म गर्छु, आजको दिनमा पनि। ल तपाईँ हेर्नुहोस् न, तपाईँ त्यहाँको समाचार अध्ययन गर्नुहोस्, पढ्नुहोस् होइन। विभिन्न सङ्घ संस्थाहरू त त्यहाँ चाहिँ नि कार्यरत पनि भए, तर सङ्घ संस्था चाहिँ नि फङ्सनल हुन सकेनन्। फेरि त्यही देशलाई चाहिँ नि फेरि भूकम्प गयो। म दोस्रो पटक हेटी जानुभन्दा ठ्याक्कै एक वर्ष अगाडि भूकम्प चाहिँ नि गएको थियो, तहस नहस भएको थियो त्यहाँ। त्यो बेला म जाँदा हेरेँ, म त अब एक वर्ष बसेको ठाउँ होइन, सबै ठाउँहरू हेर्न खोजेँ मैले, तर तहस नहस चाहिँ नि भएको थियो। भन्नाले त्यो देशलाई हामीले कसरी निचोर्यौँ त्यसको नतिजा अहिले जनताले भोगिरहेछन्। नेताहरू त फ्रान्स छन्, उनीहरू त त्यहाँबाट उड्ने बित्तिकै फ्रान्स हो, हेर्नुहोस् है, फ्रान्स हो। अहिले हेर्नुहोस् न, त्यो साउदी उसको के अरे एउटा देशको राष्ट्रपतिलाई
भेनेजुएलाको राष्ट्रपति होइन,
होइन तपाईँको के अरे मृत्युदण्डको सजाय दियो नि अहिले, के अरे यो सिरिया होइन, सिरियो असदलाई होइन, सिरिया त हो नि, असदलाई ऊ त मजासँग लुट्यो लुट्यो लुट्यो।
ए खै एउटा कुन देशको राष्ट्र?
अब के अरे पुतिनसँग राम्रो सम्बन्ध बनाएको थियो, ठ्याक्क चाहिँ नि फ्लाइ गर्यो, रुस गयो बस्यो।
रुस गयो।
अहिले रुसले खुलेआम के भनिरहेछ, म दिन्न उसलाई, ल हेर्नुहोस् भने त्यस्तै हेटीको चाहिँ नि फ्रान्स हो। फेरि
त्यसो भए हाम्रो देशलाई पनि अब गुन्डा राजतिर लान खोजिएको हो कि, हाम्रो देशलाई पनि त्यस्तै बनाउन खोजिएको हो कि नेताहरू पैसा कमाउँछन् भाग्छन्, यहाँको प्रहरीलाई पनि त्यस्तै बनाउने, नेपाली सेनालाई पनि त्यस्तै बनाउने, सशस्त्रलाई पनि त्यस्तै बनाउने, यसलाई बलियो बनाउने भन्दा पनि यसलाई त खोक्रो बनाउने काम भयो नि त त्यसो भए।
हिजोका दिनमा है, अहिले म भन्दिनँ, अहिलेको सरकार आएपछि म भन्नै चाहन्न, हिजोको दिनमा त्यो हेटीको झलक यहाँ पनि देखिन्थ्यो कि, किनभने प्रहरीलाई हेप्ने, विद्वानहरूको त तपाईँलाई मैले नामै लिएँ होइन, प्रहरीलाई हेप्ने, प्रहरीको चाहिँ क्षमतालाई ऊ गर्ने, निषेध गर्ने होइन, प्रहरीको करियर को सवालमा मजाक गरिदिने होइन, प्रहरीको सरुवा बढुवा कहिले हुन्छ भनेर तपाईँहरूले सोध्नुहुन्थ्यो, नेताजीहरू के के भन्नुहुन्थ्यो, हाम्रो पोलिटिकल राजनीतिक सहमति भएको छैन, दलीय सहमति भएको छैन। यस्तो पनि हुन्छ। एउटा करियर चाहिँ नि बनाएर आइरहेको प्रहरी अधिकृतको सरुवा बढुवामा तपाईँ दलीय सहमतिबाट मात्रै होइन उहाँहरूको चाहिँ समस्या चाहिँ हेर्न थाल्नुभयो भने अनि मुलुक चाहिँ हेटी जस्तो चाहिँ हुन्न थियो। तर अहिले त भन्नुहोस् न, त्यो अवस्थाभन्दा त अहिले त मुलुक त धेरै पृथक चाहिँ नि के अरे मार्गमा हिँडिरहेछ। तर एउटा के हुन्छ भन्दाखेरि कानुन बनाउने अङ्गका सांसदज्यूहरूको भूमिका धेरै अहम हुन्छ। हेर्नुहोस्, उहाँहरूले कुनै राख्नुपर्छ, व्यथिति छ, कतै खराबी छ हैन, सम्बोधन गर्नुपर्ने विषयहरू छ भने राख्नुपर्छ। तर अझ के हुन्छ भन्दाखेरि कस्तो संस्थाको बारेमा मैले कसरी बोल्दा, किनभने प्रहरी भनेको हिजोका दिनमा मनोबल को कुरा हामी गऱ्यौँ, आजको दिनसम्म पनि प्रहरीको मनोबलको बारेमा धेरैले चिन्ता गर्नुहुन्छ, तर प्रहरी अहिले राम्रो अवस्थामा छ, एकदम राम्रो अवस्थामा छ, खट्ने अवस्थामा छ, रिजल्ट दिने अवस्थामा छ। अनुसन्धानको पक्षमा पनि मलाई लाग्छ नेपाल प्रहरी को तुलना मलाई के अरे यो एसियन कन्ट्रीहरूमा धेरै उत्कृष्ट छ नि लेभलमा छ यो है, लेभलमा छ जस्तो मलाई लाग्छ। म पूर्व प्रहरी भएर भनेको पनि होइन, मैले नेपाल प्रहरीकै बारेमा पनि कुनै नराम्रो कुरा छ भने मैले मिडियामा बोल्ने गरेको छु। त्यसले गर्दा छानबिनको कुराहरू हुनसक्छ, तपाईँहरूको संसदीय छानबिन छ, कुनै कुराको चाहिँ नि कुरा छ भने राख्नुहोस्, आफ्नो कुरा राख्न सकिन्छ, किन नराख्ने, सकिन्छ। इन्भेस्टिगेसन गर्नुपर्छ, त्यसैको लागि त तपाईँहरूको संसदीय छानबिन समिति होला। जस्तो लत्ता कपडा खरिदको विषयलाई लिएर हिजो उहाँ चाहिँ नि खगेनजी बोल्नुभयो, त्यसका पनि त केही बाउन्ड्री होला, सीमाहरू होला। तपाईँहरूको चाहिँ नि संसदीय सार्वजनिक खरिद अनुगमन समिति नै छ, अनुगमन समिति छ नि त, गर्न सकिन्छ। त्यसरी कोही व्यक्तिको बारेमा तपाईँले आरोप लाएपछि उहाँले दिने प्रतिक्रिया सुन्ने धैर्यता पनि राख्नुपर्छ। किन बिचमा चाहिँ नि हिँड्नुभयो? प्रहरी महानिरीक्षकले तपाईँलाई जानकारी दिन तपाईँको प्रश्नमाथि टेकेर त हिजो बोल्न खोज्नुभयो, बोल्नु पनि भयो, केही समय त अलिकति भावुक पनि हुनुभयो उहाँ, थाहा छ मलाई पनि होइन, हामीले पनि सुन्यौँ त्यो बेलामा।
हो,
त्यो कुराहरू अलिक गम्भीरताका साथ हामी सबैले लिनुपर्छ होइन। त्यसको अर्थ चाहिँ नि प्रहरीको बारेमा केही बोल्नै हुन्न भन्ने पनि होइन, फेरि
बोल्नु पनि पाइयो।
पाइयो।
ओके। अब दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला एकजना वरिष्ठ पत्रकारलाई समातेको छ नेपाल प्रहरीले, किशोर श्रेष्ठलाई। उहाँलाई समात्नुको खास कारण विभिन्न मुद्दा परेको भन्ने कुरा छ, यसलाई कसरी लिनु भएको छ?
उहाँलाई चाहिँ नि त्यो के अरे वैयक्तिक गोपनीयता ऐन 2075 को दफा चाहिँ नि आकर्षित गराएको छ क्यारे होइन, 75 को दफा आकर्षित भएर उहाँलाई लगेको छ होइन।
गोपनीयता
अब जहाँसम्म किशोरजीको सवाल छ होइन, त्यो समाचारको स्रोत विश्वसनीयता त्यो त परीक्षण नै होला होइन, परीक्षण नै होला, अदालतले नै म्याद थप गरेर उहाँलाई लगेको हो होइन। मलाई जहाँसम्म उहाँलाई म चिन्छु, उहाँले सम्प्रेषण गर्ने अधिकांश चाहिँ नि समाचारहरू अलिकति मैले के सबैले त्यो उहाँको पेपर चाहिँ नि पढ्छन् के, उहाँको पेपर धेरैले पढ्छन्। जस्तो तपाईँ के अरे यो पेपर बिक्री गर्ने बुधबारको दिन चाहिँ नि पेपर बिक्री गर्ने चाहिँ नि त्यो पसलहरूमा जानुभयो भने 2-4 घन्टा ढिलो जानुभयो भने जनआस्था चाहिँ नि पाइँदैन, जनताले चासो लिलिकन चाहिँ हेर्छन् कि।
पाइँदैन हो।
अब यो विषयमा पनि अब वास्तविकता के हो होइन, त्यो त्यसको त्यो प्रस्तुतिको परीक्षण त होला नै, भएपछि मात्र रियल कुरो के हो भन्ने चाहिँ नि थाहा पाउन सकिन्छ। हेर्नुहोस्, अहिले त उहाँलाई छानबिनको लागि लिएर गए जस्तो लाग्छ मलाई हिजो राति।
ओके। तर कतिपय व्यक्तिहरूले अहिले के भन्न थालेका छन् भने यो सरकारको विरुद्धमा चाहिँ उहाँले लेखालेखी गर्नुभयो, गृहमन्त्रीको विरुद्धमा पनि लेखालेखी गर्नुभयो, जसको कारणले गर्दा यो सरकारले प्रतिशोध साध्यो भनेर भन्न थालेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, प्रतिशोध त सरकारले त किन साध्छ र, उहाँ त व्यक्तिको जाहेरी नै परेको छ नि, व्यक्तिको जाहेरी नै आछ नि, जसको फोटो बाहिर आयो नि त्यो महिलाले नै जाहेरी दिएको रे भन्ने मैले सुनेको समाचार पनि पढ्दा त्यही छ। आजको पनि नेसनल मिडियाहरू हेर्नुभयो भने त्यही छ होइन। उहाँ महिलाकै जाहेरीको आधारमा उहाँलाई समातेको हो, त्यो पनि अब अदालतले चाहिँ नि अनुमति दिएको। हेर्दै जाउँ उहाँको सामग्री, उहाँले चाहिँ नि मिडिया मार्फत चाहिँ नि उहाँको अनलाइन मार्फत प्रस्तुत गर्नुभएको उहाँको न्युज सामग्रीको परीक्षणले होइन वास्तविक हो होइन त्यो के हो त्यो त देखाउने नै छ। त्यो त अनुसन्धानभित्र प्रवेश गरिसकेको विषयमा त्यो अनुसन्धान मार्फत नै टुङ्गिने विषय हो त्यो।
समयले देखाउनु। भनेपछि तपाईँलाई चाहिँ यो सरकारले प्रतिशोध साधेको जस्तो लाग्दैन?
मलाई किन होइन सरकारले किन प्रतिशोध साध्छ भने कोही माथि, त्यस्तो उहाँले मात्र किशोरजीले मात्र समाचार सम्प्रेषण त कहाँ गर्नु भएको छ र? धेरै मिडियाहरूले सरकारका राम्रा कुरा नराम्रा कुराहरू त छाप्छन् त होइन। अब राज्यको चौथो अङ्ग हो होइन, अलि चौथो अङ्ग भन्ने बित्तिकै सरकारको एक किसिमको सशक्त प्रतिपक्षी हो नि, एक किसिमको। संसदमा एउटा छ भने बाहिर चाहिँ नि त्यो मिडिया पनि एउटा सशक्त प्रतिपक्ष हो नि। हिजोको सरकारको पालामा पनि त यही मिडियाले चाहिँ नि सबैको आँखा खोलिदिने काम गरेको होइन र? हो नि त।
हो।
हेरौँ,
हेरौँ, त्यो समयले उ गर्नेछ, ओके, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देखाउनेछ हजुर। धन्यवाद।